यहाँहरू सबैजनालाई जय मसीह। तपाईँहरू हाइफा नेपाली चर्चको यो अफिसियल युट्युब च्यानलमा हुनुहुन्छ। यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। 2025 आज जनवरी पहिलो दिनमा तपाईँ हुनुहुन्छ र हाइफा नेपाली मण्डलीमा जति पनि तपाईँहरू जोडिनु भएको छ, तपाईँ सबैजनाको निम्ति एउटा म्यासेज छ। अनि त्यो चाहिँ यो वर्ष हामीहरूको निम्ति एउटा the year of great shifting 2025 भनेर हामीले यसलाई मानेका छौँ। अब सिफ्टिङ भन्ने साथै एउटा परिवर्तनको कुरा आउँछ, एउटा ठाउँबाट अर्को ठाउँमा उक्लिने कुरा आउँछ। र परमेश्वरको वचनले भन्दछ कि हामी हिजो चाहिँ इजरायलमा रहँदा बस्दाखेरि एउटा ठुलो युद्धको भुमरीभित्र हामी थियौँ, ठुलो फियरभित्र थियौँ, डरभित्र थियौँ। अबको दिनहरूबाट परमेश्वरले तपाईँ र मलाई त्यो फियर टु हामीलाई फेथतिर, एउटा त्यो डरबाट एउटा विश्वासतिर तपाईँ र मलाई सिफ्टिङ गर्दै हुनुहुन्छ। अनि तपाईँ र म धेरैचोटि हाम्रो पापमा जीवन जिराखेका थियौँ होला, धेरैचोटि शङ्का र उपशङ्कामा जीवन जिराखेका थियौँ होला, तर तपाईँले अब हामीलाई त्यो सिन टु राइचियसनेसमा, अब तपाईँ र मलाई उहाँले त्यो डाउट टु कन्फिडेन्समा, त्यो एक किसिमको शङ्काबाट तपाईँ र मलाई एउटा ग्रेट एउटा साहसमा परमेश्वरले तपाईँ र मलाई सिफ्टिङ गर्दै हुनुहुन्छ। यदि तपाईँ र मैले यो कुरालाई मान्यौँ र विश्वास गऱ्यौँ भने परमेश्वरले आजकै दिनदेखि तपाईँ र मेरो जीवनमा, आत्मिक जीवनमा उहाँले काम गर्न सुरु गर्नुहुन्छ। धेरैचोटि हाम्रो स्वभावमा हामी सायद रिसाउने छौँ होला, होइन, रिसाउने स्वभावको छौँ होला, झनक्कै हामी रिसाउँछौँ होला। हाम्रो काममा हामीले हाम्रो इम्प्लोयरसँग गर्ने कतिचोटि बानी व्यवहारको कारणले गर्दा हामी आफैलाई दिगदारी भइराखेको थियो होला, हाम्रो इम्प्लोयरहरूलाई दिगदार भइराखेको थियो होला। तर अबको दिनहरूमा परमेश्वरले त्यो स्वभावलाई उहाँले सिफ्टिङ गरेर त्यो एङ्गर टु पिसमा परमेश्वरले तपाईँ र मलाई सिफ्ट गर्दै हुनुहुन्छ यो 2025मा। त्यस्तै तपाईँ र म एक किसिमको घमण्डमा हामीले थियौँ होला, म यो ठाउँबाट म त्यस्तो हो, म यस्तो घरानाको भनेर हामीले कतिचोटि घमण्ड गरिराखेका थियौँ होला। तर परमेश्वरले अबको दिनहरूमा त्यो घमण्ड, त्यो प्राइडबाट चाहिँ परमेश्वरले ह्युमिलिटीमा उहाँले तपाईँ र मलाई सिफ्टिङ गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँले मेरो विकनेसलाई अब सिफ्ट गरेर एउटा स्ट्रेङ्थमा उहाँले बदल्दै हुनुहुन्छ। एउटा यस्तो स्ट्रेङ्थ उहाँले चिलको जस्तै फेरि त्यो जवानीलाई तपाईँ र ममा नयाँ गरेर उहाँले यो वर्षमा ल्याउनु हुनेछ। एउटा डार्कनेस जीवन, एउटा अन्धकारमा तपाईँ र म धेरैचोटि रुमलिराखेका थियौँ होला, तर परमेश्वरले भन्नुभएको छ उहाँले तपाईँ र मलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सार्नुभएको छ, सिफ्ट गर्नुभएको छ। इयर अफ ग्रेट सिफ्टिङ, परमेश्वरले त्यो आयामलाई तपाईँ र मेरो बिचमा ल्याउँदै हुनुहुन्छ। अब अन्तिममा चाहिँ परमेश्वरले तपाईँ र मेरो एउटा वर्ल्डली प्रायोरिटिज, हामी संसारका थोकहरूलाई हामीले धेरै महत्त्व दिन्थ्यौँ होला, तर अबको यो वर्षहरूमा त्यो कुरा होइन, तर उहाँले अनन्तको थोकमाथि मन लगाउने, माथिका कुरा, जसरी कलसी 3:1 र 2 भन्दछ, माथिका कुरामा मन लगाऊ, यस पृथ्वीमा भएका कुराको थोकमा होइन भनेर भन्नुभएको छ। धेरै गाह्रो जस्तो लाग्छ, तर गाह्रो छैन प्रियहरू, जब हामी पवित्र आत्मामा हामी जीवन जिउँछौँ भने। परमेश्वरले यहाँहरू सबैजनालाई यो 2024-5मा एउटा ग्रेट इयर अफ सिफ्टिङ हो मेरो जीवनको निम्ति। म त्यो ठाउँमा रिमेन भइराख्न परमेश्वरले मलाई बोलाउनु भएको होइन, मलाई एउटा ग्रेट अर्को आयामको निम्ति बोलाउनु भएको, एउटा स्ट्रेङ्थबाट ग्रेट स्ट्रेङ्थमा, एउटा अनुग्रहबाट अर्को अनुग्रहमा, एउटा महिमाबाट अर्को महिमामा परमेश्वरले तपाईँहरू मलाई सिफ्टिङ गर्दै हुनुहुन्छ। A year of great shifting, जसरी यहाँ सुन्दर तपाईँले देखिराख्नु भएको छ, यो मौसमहरू पनि सिफ्ट हुँदै आउँछ। हिजो अस्ति पानी परिराखेको थियो, अहिले घमाइलो भएको छ, अहिले बेलुकी भएको छ, फेरि भोलिपल्ट बिहान यसमा नयाँ ज्योति र उज्यालो बनेर आउँछ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष गर्नुभएको छ। आउनुहोस्, म यहाँहरूको जीवनको निम्ति र 2025को निम्ति एउटा सानो प्रार्थना म गर्न चाहन्छु। यतिखेर म कार्मेल डाँडामा, महान परमेश्वर पिता, म प्रार्थना गर्दछु यतिखेर हाइफाको यो कार्मेल डाँडाबाट प्रभु, जुन ठाउँमा परमेश्वर तपाईँले धेरै वर्ष अगाडि एलिया जस्तो अगमवक्तालाई बोलाउनु भयो प्रभु, इजरायलको एउटा खराब व्यवस्थाहरूप्रति, इजरायल जो पापमा गिरिराखेको बेला प्रभु तपाईँले अगमवक्तालाई खडा गर्नुभयो प्रभु। आजको यो समयमा पनि प्रभु मण्डलीमा तपाईँले ती अगमवक्ताहरूलाई खडा गर्नुहुन्छ प्रभु। यो समयमा हामी छौँ, तपाईँले अगमवक्ताहरूलाई तपाईँले तयार गर्नुहुन्छ। जुन समयमा प्रभु राज्य चाहिँ गिरिराखेको अवस्थामा परमेश्वर तपाईँको पिसलाई, तपाईँको भोइसलाई ल्याउनको लागि तपाईँले आफ्ना अगमवक्ताहरूलाई तपाईँले यतिखेर खडा गर्नुहुन्छ। तपाईँले यो जेनेरेसनमा पनि तपाईँले यो काम गर्नुहुन्छ र विशेष हामी यो 2025मा हामी छौँ प्रभु, यो ग्रेट इयर अफ सिफ्टिङमा हामी छौँ प्रभु। धेरैचोटि हामीले विभिन्न प्रकारले हाम्रो समयहरू अन्त ठाउँमा हामीले प्रभु बिताएको होला, तर यो वर्षमा तपाईँले धेरै कुरा परिवर्तन गर्नुहुनेछ। तपाईँले नयाँ कुरा काम गर्नुहुनेछ। हाम्रो आत्मिक जीवनमा तपाईँले सिफ्ट गर्नुहुनेछ। हामीले समय दिने कुराहरूमा हामीले हाम्रो फोकस चाहिँ संसारतिर हामीले बढी राखेका थियौँ भने अबको वर्षहरूमा तपाईँको राज्यको निम्ति प्रभु फोकस हुनेछौँ प्रभु, अनि तपाईँलाई महिमा हामी दिनेछौँ। यतिखेर प्रभु यो ठाउँबाट, यो डाँडाबाट हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँका मानिसहरूको निम्ति तपाईँको शक्ति र अभिषेक बगेर जानेछ, त्यो एनोइन्टिङहरू डबल हुनेछ प्रभु। हामी हिजो प्रभु एउटा महिमाबाट प्रभु एउटा महिमामा थियौँ भने तपाईँले हामीलाई सिफ्टिङ गरेर प्रभु अर्को महिमामा तपाईँले लानुहुनेछ। तपाईँको एनोइन्टिङ प्रभु राख्नुहुनेछ। तपाईँको राज्य प्रभु यो ठाउँमा तपाईँले ल्याउनुहुनेछ। इजरायलमा हाइफा नेपाली चर्चबाट तपाईँले महान काम गर्नुहुनेछ। क्या मानिसहरूलाई तपाईँले निर्माण गर्नुहुनेछ। एउटा राइट टाइममा तपाईँ परमेश्वरले प्रभु हामी हरेकलाई तपाईँले एउटा आफ्नो आयाममा तपाईँले ल्याउनुहुनेछ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यको भन्दछौँ। पिता, तपाईँले त्यो समयमा एलाइजा जस्तो व्यक्तिहरूलाई उठाउनुभयो। त्यो समयमा प्रभु तपाईँले यशैया जस्ता व्यक्तिहरूलाई उठाउनुभयो। त्यो समयमा प्रभु तपाईँले महान ग्रेट प्रफेटहरूलाई तपाईँले राइज अप गर्नुभयो, ताकि ती जातिहरूको निम्ति एउटा ठुलो सन्देश तपाईँले आफ्नो भोइस ल्याउनु पर्ने थियो। प्रभु धन्यवाद छ, आजको यो समयमा पनि तपाईँको वचन हामीलाई दिनुभएको छ। पवित्र आत्माको शक्ति र सामर्थ्य प्रभु हामीलाई दिनुभएको छ। हामी प्रत्येकको जीवनमा तपाईँले महान काम गर्नुहोस्। इयर अफ ग्रेट सिफ्टिङमा तपाईँ प्रभुले हामीलाई लानुभएको होस् भनी हामी यही प्रार्थना तपाईँ प्रभुमा हामी राख्दछौँ। Thank you Jesus. सबै कुराको लागि तपाईँलाई धन्यवाद। येशू प्रभुको नाम।